नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। आज बजारमा 9.34 अङ्कको वृद्धि भएको छ। इन्ट्राडेमा मार्केट राम्रै बढ्न पनि बढेको थियो र तलसम्म पनि आएको थियो। खास गरी अर्थमन्त्रीमा विष्णु पौडेल नआउने भइसके पछाडि केही समय बजार नेगेटिभ पनि भयो, तर फेरि वर्षमान पुन आउने भएका छन् भन्ने किसिमको न्युजले चाहिँ अन्तिमको केही मिनटमा चाहिँ बजार बढाएर चाहिँ माथि लगेको छ। अब यो हिसाबमा चाहिँ वर्षमान पुन आउँदा पनि बजारले हरियो भएर बन्द हुनुलाई चाहिँ के स्वागत गरेका हुन् त लगानीकर्ताले भनेर पनि बुझ्न सकिन्छ। त्यसको लागि हामीले वर्षमान पुन योभन्दा अगाडि पनि अर्थमन्त्रीको रूपमा आएका थिए, त्यति बेलाको मार्केट के भएको थियो, त्यति बेला उनी अर्थमन्त्रीमा रहन्जेलसम्म बजार बढेको थियो कि घटेको थियो कि, त्यो इतिहास चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र त्यसको बारेमा पनि म तपाईँहरूलाई आजको यो भिडियोमा जानकारी दिनेछु कि विगतमा उनको पालामा चाहिँ बजारमा के कस्ता परिवर्तनहरू भएका थिए र आगामी समयमा चाहिँ के होला, अनि त्यसै गरी टेक्निकली अहिलेको मार्केट के कस्तो रहेको छ त्यसको बारेमा पनि हामीले चर्चा गर्नेछौँ। र साथीहरूले हिजोको भिडियोमा गर्नुभएका कमेन्टहरूको बारेमा पनि म रिप्लाई चाहिँ दिनेछु। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। हामीले आजको नेप्से हेर्छौँ भनेदेखि चाहिँ बजारमा उच्च किसिमको उतार चढाव देख्न पाइयो। सुरुवाती अवस्थामा केही तल आयो, फेरि इन्ट्राडेमा बढेर मार्केट चाहिँ 2036 को बिन्दुसम्म पनि पुग्यो। त्यस पछाडि फेरि क्रमिक रूपमा चाहिँ गिरावट भयो। अनि त्यस पछाडि अन्तिमको समयमा चाहिँ हामीले करिब करिब अन्तिम 20 मिनटमा फेरि बजार चाहिँ 1993बाट बढेर 2017सम्म पनि पुग्यो हैन। आजको बजारमा चाहिँ उच्च किसिमको उतार चढाव चाहिँ हामीले देख्न सक्छौँ। इन्भेस्टरको सेन्टिमेन्ट चाहिँ आज विक बुलिस देखिएको छ मार्केटमा। र त्यसै गरी आज 2017.03 को बिन्दुमा पुगेर चाहिँ बजार बन्द भएको छ, जुन एकदमै राम्रो हो, पोजिटिभ हो। र त्यसै गरी 0.46% र 9.34 अङ्कको वृद्धि भएको छ। टर्नओभर 3 अर्ब 45 करोडभन्दा बढीको देखिएको छ भने 175 कम्पनीको मूल्य बढेको छ, 11 न्युट्रल र 62 चाहिँ घट्न पुगेका छन्। र त्यसै गरी दोल्ती, एसएल, बिबिएल अनि त्यसै गरी जोशी, जियुएफएल, सिवाइसिएल, एनआरएम, मकर, एसपिसी, जिआरडिबिएल अनि त्यसै गरी एचएआई प्रोमोटरको सर्वाधिक मूल्य वृद्धि भएको छ। एमएचसिएल अनि त्यसै गरी जिएलबिएसएल, बिपिडब्लु, समता, दोर्दी, एएचपिसी, एसएचएलबी, एसएमबी, एमडिबी र बिजिडब्ल्युटीको चाहिँ सर्वाधिक मूल्यमा गिरावट भएको छ भने सोना, शिवम, एचआरएल, जिसिआइएल अनि त्यसै गरी एनआरएन, एनआरएम, एमएचसिएल, जियुएफएल, जोशी, एनजिपिएल लगायतका कम्पनीको सर्वाधिक रकमको चाहिँ सेयर कारोबार भएको छ। र आज मार्केट सामान्य बढेको दिन पनि हामीले फाइनेन्समा सर्वाधिक वृद्धि देख्न सकिन्छ। अनि ट्रेडिङ, अदर्स, हाइड्रो पावरमा पनि ठिकठाकै वृद्धि रहेको छ भने आज घट्नेतर्फ चाहिँ लाइफ र ब्याङ्किङ देखिएका छन्। डेभलपमेन्ट ब्याङ्क पनि सामान्य वृद्धि भएको छ भने म्युचुअल फन्ड चाहिँ आज स्थिर देखिएको छ। र आजको बजारमा चाहिँ हामीले सामान्य तरिकाले बुझ्दै गर्दा चाहिँ अब यही नै देखिएको छ, त्यस्तो धेरै ठुलो वृद्धि भएन। हिजो बजारमा चाहिँ गिरावट भएको थियो र आज बजारमा चाहिँ हामीले पोजिटिभ क्यान्डल देखेका छौँ, जुन अब स्वाभाविक पनि हो। र त्यसै गरी हामीले चाहिँ चार्टतर्फ जाने हो भनेदेखि चाहिँ एउटा बुलिस अर्डर ब्लकको एरियातिर नजिकै आएर चाहिँ मार्केट माथितिर फर्केको छ, इक्विलिब्रियम जोनमा रहेको छ मार्केट। र योबाट माथि गइसकेपछि फेरि बियरिस अर्डर ब्लकको एरिया भनेको चाहिँ हामीले 2066 देखि माथि चाहिँ बियरिस अर्डर ब्लक अर्थात् एकदमै सप्लाई आउने ठाउँ, एसएमसी अनुसार चाहिँ एकदमै धेरै सप्लाई आउने ठाउँ भनेर पनि हामीले बुझ्न सकिन्छ त्यो एरियालाई। र त्यो एरियालाई चाहिँ बजारले कसरी रियाक्ट गर्छ भनेर हामीले आगामी दिनमा चाहिँ हेर्न एकदमै जरुरी चाहिँ देखिएको छ। र बजारको सपोर्ट हेर्ने हो भनेदेखि चाहिँ आज पनि मार्केटले चाहिँ करिब करिब यो 1990 तिरको एरियालाई चाहिँ राम्रो सपोर्ट मानेर त्यो बिन्दुबाट चाहिँ माथितिर फर्केर नै पोजिटिभ भएर नै क्लोज भएको छ। र योभन्दा तल आइसकेपछि पनि मार्केटमा हामीले धेरै सपोर्टका एरियाहरू चाहिँ देख्न सक्छौँ। जस्तो कि हामीले हिजोकै दिनमा पनि बजारले 2000 को बिन्दुभन्दा यदि तल गएर क्लोज दिँदैन भने त्यो अवस्थामा चाहिँ मार्केट पोजिटिभ हुन सक्छ भनेर हामीले एउटा अपेक्षा गरेका थियौँ र त्यो अपेक्षा अनुसार अझै पनि मार्केट चाहिँ 2000 भन्दा माथि नै रहेको छ। त्यस कारणले गर्दा यो बिन्दुभन्दा यदि बजार तल जाँदैन भने त्यो अवस्थामा चाहिँ बजार फेरि पनि एउटा चाहिँ हामीले लोवर हाई अथवा हायर हाईको लागि चाहिँ मार्केट जान्छ कि र हायर हाईको लागि मार्केट गएर फेरि अर्को एउटा चाहिँ हायर लो र हायर हाईको श्रृङ्खला बन्दै अगाडि बढ्छ कि बजार भनेर चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ। र बजारमा आज हामीले हेर्ने हो भने भोल्युम हिजोको तुलनामा थोरै कम आएको छ, त्यस्तो धेरै कम आएको छैन। र हामीले एक मिनटको क्यान्डलमा हेर्छौँ भने पनि आज बजारमा बाई पनि राम्रै भएको छ र बिचमा चाहिँ केही सेलिङ प्रेसर पनि हामीले देख्न चाहिँ सक्छौँ। अब यो भनेको चाहिँ अलिकति प्यानिक सेल हो, किनकि अर्थमन्त्रीको रूपमा विष्णु शर्मा पौडेल आउँदैनन्, उनको सम्भावना कम भनेर त मैले तपाईँहरूलाई अस्तिकै भिडियोमा पनि जानकारी गराएको थिएँ हैन, उनको सम्भावना कम भएको छ भनेर, वर्षमान पुनको सम्भावना बढेको छ भनेर हैन। अब तपाईँले हिजोको दिनमा पनि घाटा खाएर बेच्ने, आजको दिनमा पनि प्यानिक भएर बेच्ने, अब त्यस कारणले गर्दा यो अलिकति प्यानिक सेल चाहिँ हो। तर यसलाई छोड्ने हो भने हामीले चाहिँ अरू चाहिँ आज राम्रो बाई चाहिँ हामीले त्योभन्दा अगाडि पनि देखिरहेका थियौँ। जस्तो कि हामीले यहाँ पनि हेर्छौँ भनेदेखि चाहिँ एभरेजभन्दा बढी नै भोल्युम चाहिँ आइरहेको थियो बजार बढ्दै गर्दा, जुन एकदमै सकारात्मक पाटो हो। र बिचमा चाहिँ अब अर्थमन्त्रीको रूपमा विष्णु पौडेल नआउने भए भन्ने किसिमका कुराहरूले चाहिँ यहाँसम्म चाहिँ मार्केटलाई के गरायो त, प्यानिक गरायो है त। त्यस कारणले गर्दा अब अन्तिम समयमा फेरि वर्षमान पुन आए भन्दै गर्दा चाहिँ यहाँ भएको बजार फेरि रिकभर भएर चाहिँ माथि पुगेको हो। त्यति बेला हामीले भोल्युम पनि राइजिङ नै देख्न सक्छौँ है त। अब यस अर्थमा पनि बजारले जति पनि नेगेटिभ हुनुपर्ने थियो, जति पनि नकारात्मक सेन्टिमेन्ट बन्नुपर्ने थियो, त्यो इन्ट्राडेमा नै बनेर सकिएको हो कि भनेर चाहिँ हामीले बुझ्न चाहिँ सकिन्छ है त। त्यस कारणले गर्दा भोलिको कारोबार दिनमा चाहिँ बजार पोजिटिभ हुन सक्ने सम्भावनाहरू चाहिँ देखिएका छन्। तर अब बिहिबार सधैँ चाहिँ मार्केट चाहिँ घट्ने गरेको थियो। योभन्दा अघिल्लो साताहरूमा पनि प्रायः जसो बिहिबार चाहिँ हामीले बजारमा एउटा सेलिङ अथवा नेगेटिभ भएर नै बन्द भएको देखिरहेका थियौँ। आशा गरौँ आगामी कारोबार दिनमा चाहिँ पोजिटिभ होस्। र इन्डिकेटर अनुसार हामीले एमएसिडीमा हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा हामीले पोजिटिभ सिग्नल पाएका छौँ। एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ एक आपसमा क्रस भएर माथितिर लागेका छन्। हिस्टोग्राम पनि पोजिटिभ जोनतिर गएका छन्। र अब हामीले चाहिँ यो एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि जान्छन् भने त्यो अवस्थामा चाहिँ स्ट्रङ बाई भनेर चाहिँ बुझ्न सकिने अवस्था चाहिँ हुने गर्दछ। र त्यसै गरी बोलिन्जर ब्यान्ड अनुसार हामीले मार्केटमा हेर्छौँ भनेदेखि चाहिँ आज मिड ब्यान्डलाई चाहिँ टच गरेको छ र मिड ब्यान्डलाई रेजिस्टेन्स बनाएर चाहिँ मार्केट फेरि पनि तलतिर चाहिँ आएर क्लोज भएको छ। आशा गरौँ आगामी दिनमा मिड ब्यान्डभन्दा माथि नै गएर क्लोज लियोस् मार्केटले। र त्यसै गरी आरएसआई अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई अनुसार चाहिँ मार्केट अहिले 47मा रहेको छ र 47को एरिया भनेको त्यस्तो नराम्रो एरिया पनि होइन, तर यो एरियाबाट बढेर केही माथि करिब करिब हामीले 60 भन्दा माथितिर नै आरएसआई चाहिँ बस्न सक्यो भनेदेखि चाहिँ त्यो अवस्थामा अझै मजबुत र अझै स्ट्रङ छ ट्रेन्ड भनेर चाहिँ बुझ्न सकिन्छ है त। र अब इन्डिकेटर वाइज हेर्ने हो भने पनि बजार चाहिँ अब त्यति साह्रै नराम्रो छैन, सुध्रिने क्रम चाहिँ बजारमा जारी रहेको छ। र एमएसिडीले त हामीलाई चाहिँ बुलिस क्रसओभर नै देखाइसकेको छ भनेपछि केही हदसम्म हामीले आश गर्न चाहिँ सकिन्छ बजारको चाहिँ अप ट्रेन्डको लागि है त। अब एक हिसाबमा बुझ्ने हो भनेदेखि चाहिँ यो एउटा रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेकआउट दिएर माथि गइसकेपछि हिजोको क्यान्डलमा चाहिँ रिटेस्ट गर्न झऱ्यो र आज फेरि त्यो एरियाभन्दा माथि गएको छ हैन। यो अनुसार हामीले बुझ्ने हो भनेदेखि चाहिँ एउटा पोजिटिभ सिग्नल चाहिँ हामीले अस्तिको दिनमा नै पाएका थियौँ। र अब कतिपय साथीहरू आजको दिनमा बाइकको लागि जानुभएको छ भने पनि ठिकै नै छ, त्यस्तो नराम्रो अवस्था छैन। तर तपाईहरुले हेर्नुपर्ने एरिया भनेको चाहिँ एउटा एरिया यो हो र अर्को भनेको चाहिँ तपाईहरुले यो एरियातिर चाहिँ हेर्नुपर्ने हुन्छ है त, जुन 1947 हाराहारी देखिएको छ। अब योभन्दा पनि तलतिर लाग्यो भने सपोर्टको एरिया मार्केटमा हुँदै नभएको भन्ने त होइन हैन, तर थप केही समयको लागि चाहिँ प्रभावित हुन सक्छ हैन, अथवा केही समय साइडवेजमा जान सक्छ। त्यस कारणले गर्दा चाहिँ तपाईहरुले हेर्नुपर्ने मेजर सपोर्ट भनेको चाहिँ एउटा चाहिँ यो 2000 को पोइन्ट हुनेछ र अर्को भनेको चाहिँ हामीले 1960 देखि 1950 हाराहारीको बिन्दुलाई चाहिँ हेर्न चाहिँ सकिन्छ है त। र त्यसै गरी अब हिजोको भिडियोमा धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, त्यसको बारेमा चर्चा गरौँला। तर त्योभन्दा अगाडि चाहिँ म तपाईहरुलाई विगतमा वर्षमान पुनको रेकर्ड कस्तो छ त मार्केट सम्बन्धी त्यसको बारेमा केही अपडेट गराउन चाहे है त। विगतमा उनी 2068 भदौको 18 गते अर्थमन्त्रीको रूपमा आएका थिए र उनी अर्थमन्त्री हुँदा सेयर कारोबार मापक सूचक चाहिँ नेप्से, हामीले नेप्से परिसूचक चाहिँ 339.26 को अङ्कमा देखिरहेका थियौँ। अब त्यति बेला 2068 सालमा 339.26 अङ्कमा भएको नेप्से अहिले त हामीले 2000 1800 को रेन्जमा देखिरहेका छौँ हैन। इन्डेक्स त बढेको छ, इन्डेक्स बढेसँगै त्यति बेला लगानी गर्ने लगानीकर्ताहरूले पनि प्रफिट त कमाएका छन् हैन। अब उनीहरूलाई चाहिँ बानी परिसकेको छ कि मार्केटमा चाहिँ उतार चढाव हुन्छ, बुल र बियर भन्ने हुन्छ हैन। हामीले बियरभरि चाहिँ बजारको पीडा सहेर बस्न सकियो भने बुलमा हामीले मनज्ञ आम्दानी गर्न सकिन्छ। बियरभरि आफ्नो लसलाई चाहिँ हामीले भुलेर बस्ने हो भने त्यो लस जति सबै बुलमा चाहिँ कभर हुन्छ भनेर त्यो पुरानो लगानीकर्ताहरूले भोगेका छन् र बुझेका छन् हैन। उनीहरूले घाटा खाए पनि बढी चिन्ता लिँदैनन्। तर हामी नयाँ लगानीकर्ता भने थोरै घाटा भयो, किनेको मूल्यभन्दा तल इन्ट्राडेमै झऱ्यो भने पनि हामीलाई चाहिँ एकदमै दुःख लाग्ने, पछुतो लाग्ने, ओहो मैले गल्ती गरेछु भन्ने हैन, आफूले किनेपछि बढ्नै पर्ने सोच हुने हैन, त्यो किसिमको चाहिँ हुने गर्दछ। तर लङ टर्मको अनुसार हेर्ने हो भने हामी भनेको चाहिँ भर्खरै भर्खरै मात्रै पाइला टेक्दै गरेको हो कि हाम्रो नेप्से भनेको भर्खरै मात्रै पाइला टेक्दै गरेको, आज 2000 को बिन्दुमा छ हैन, अबको 10-15 वर्षमा धेरै माथि पुगिसकेको हुनेछ। त्यस कारणले गर्दा चाहिँ अब लङ टर्मको हिसाबले सोच्ने हो भनेदेखि चाहिँ हामीले बजारमा कमाउने अवसरहरू धेरै आउँदैछन्, हामीले धेरै कमाउन सकिन्छ। त्यस कारणले गर्दा अब अहिले जति पनि साथीहरूको लस छ हैन, मार्केट घटेको अवस्था छ, बजार बढेको छैन, त्यस कारणले गर्दा अहिलेको अवस्थामा आफ्नो लसलाई तपाईँले भुलाउन सक्नुभयो भनेदेखि चाहिँ आगामी बुलमा जित्ने चाहिँ तपाईँहरूले नै हो। त्यस कारणले गर्दा अहिले लससँग चाहिँ हामी डराउनु हुँदैन। यो समयमा हामी लससँग डराएर बजारबाट बाहिर निस्क्यौँ भनेदेखि चाहिँ भोलिका दिनहरूमा फेरि के हुन सक्छ त, तपाईँ धेरै समय बजारबाट बाहिर बस्न सक्नुहुन्न। अनि त्यस पछाडि के हुन्छ त, हामी महँगोमा पर्ने, धेरै फेरि धेरै माथि बढिसकेपछि बजारमा चाहिँ प्रवेश गर्ने कस्तो हुन्छ भने तपाईँ अहिले बेचेर निस्किनु भयो भने अनि त्यो बजारमा एक समय कस्तो हुन्छ भने मार्केटको मात्रै कुरा चल्छ हैन, हामीले सबै ठाउँमा बजारको मात्रै कुरा चल्छ अनि बजार फेरि पनि बढ्ने रहेछ क्यारे भनेर त्यो एक्सट्रिम बुलमा भएको बेलामा हल्ला चल्छ अनि त्यही हल्लाको कारणले गर्दा फेरि मार्केटमा आउँछौँ हैन। त्यस कारणले गर्दा कमसेकम अहिले लगानी गर्नुभएको छ भने अब इन्ट्राडेको 2-4 दिनको घटबढलाई नहेरेर तपाईँहरूले चाहिँ लगानी गर्नुहुन्छ भने जित्ने चाहिँ तपाईँहरूले नै हो है त। त्यस कारणले गर्दा बाई एन्ड होल्ड गर्नुहोस्, लगानी गर्नुहोस्, आफ्नो लगानीमा चाहिँ तपाईँहरूले विश्वास गर्नुहोस् हैन। अनि तपाईँलाई चाहिँ कसैले पनि रोक्न सक्दैन कि बजारबाट त्यो राम्रो मुनाफा आर्जन गर्नको लागि। तर तपाईँले गर्नु पर्यो के भने आफ्नो स्टक सिलेक्सन चाहिँ राम्रोसँग गर्नु पर्यो। अब कतिपय साथीहरूले एउटै कम्पनीमा आफ्नो सबै पैसा लगाउनुहुन्छ, अब बढ्दा त्यो कम्पनीले दिन्छ जम्मै, ठिक छ, अनि घट्दा पनि त फेरि त्यो कम्पनी घट्दा सबै घाटा हुने हो। त्यस कारणले गर्दा आफ्नो पोर्टफोलियोलाई चाहिँ विभाजन गर्नुपर्छ। तपाईँले सबै म्यानुफ्याक्चरिङ प्रोसेसिङबाट लगानी गर्नु हुँदैन, सबै ब्याङ्किङ सेक्टरका कम्पनी राख्नु हुँदैन। अझ धेरैजना साथीहरूले त हाइड्रो पावरमा लगानी गर्नुहुन्छ, सबै हाइड्रो पावरका कम्पनीहरूमा लगानी गर्नु हुँदैन हैन। त्यस कारणले गर्दा प्रत्येक सेक्टरबाट एउटा एउटा राम्रो कम्पनी किनेर बस्न सक्नुभयो भनेदेखि चाहिँ त्यो कुनै एउटा सेक्टर नचलेको दिन अरू अरू सेक्टरहरूले चाहिँ तपाईँको पोर्टफोलियोलाई अगाडि बढाइरहेको हुन्छ कि। त्यस कारणले गर्दा चाहिँ हामीले पोर्टफोलियोलाई चाहिँ अलिकति विशेष तरिकाले ध्यान दिएर लगानी गर्न सकियो भने त्यसबाट राम्रो प्रफिट चाहिँ हामीले बनाउन सकिन्छ। र उनी अर्थमन्त्री हुँदा चाहिँ 339मा रहेको थियो नेप्से र समग्र सूचक चाहिँ उनी अर्थमन्त्री रहन्जेलसम्म 206.88 अङ्कले चाहिँ वृद्धि भएको रहेछ। अब हामीले यो 206 पोइन्ट त कम देखेका हौँला, तर पर्सेन्टको हिसाबले हेर्ने हो भने एकदमै धेरै हुन्छ कि हैन। 339 भएको नेप्से परिसूचक 500 पुग्नु भनेको एकदमै धेरै हो हैन। 50% भन्दा बढीको वृद्धि हुन जान्छ कि हैन। त्यस कारणले गर्दा चाहिँ अब त्यो 50% भन्दा बढीको वृद्धि भनेको नेप्सेमा राम्रै नै मानिन्छ। र उनी बाहिरिँदा चाहिँ 546.14 को अङ्कमा रहेको थियो नेप्से र उनी 2069 चैत्र 1 गते चाहिँ गएका थिए। भनेपछि उनी भदौको 18 गते 2068मा आए अनि चैत्रको 1 गते 2069मा चाहिँ उनी अर्थमन्त्रीबाट चाहिँ बाहिरिएका थिए। भनेपछि विगतमा उनी अर्थमन्त्री रहेको बेलामा चाहिँ बजार समग्रमा बढेको नै रहेछ। त्यस कारणले गर्दा बढी प्यानिक हुने हैन, अब यसले हेर्दैन बजारलाई भन्ने त्यो तरिकाले चाहिँ हामी सोच्नु हुँदैन। हुन त विगतमा माओवादीका नेताहरूले धेरै ठाउँमा गएर बजारको बारेमा नेगेटिभ बोलिदिँदा मार्केट धेरै हदसम्म घटेको रेकर्डहरू पनि रहेको छ हैन। तर आगामी दिनमा चाहिँ त्यस्तो नहोस्, किनकि लगानीकर्ताहरू छन्, धेरैजनाले लगानी गरिरहेका छन्, धेरैजनाले गुमाएका छन् मार्केटमा भन्ने उनीहरूले चाहिँ अहिलेको समयमा राम्रोसँग बुझेका छन् र धेरैजना सेयर बजारमा संलग्न छन् भनेपछि उनीहरूले आफ्नो भोट कटाउनको लागि पनि त्यो वक्तव्यहरू आगामी दिनमा चाहिँ दिनेवाला छैनन्। त्यस कारणले गर्दा समग्रमा अर्थमन्त्री भइसकेपछि सेयर बजार मात्रै हेर्ने भन्ने कुरा पनि हुँदैन र सेयर बजारलाई पनि त्यति नकारात्मक हिसाबले अथवा त्यस्तो नेगेटिभ हिसाबले चाहिँ उनीहरूले सोच्ने छैनन्। त्यस कारणले गर्दा हामी उनीसँग पोजिटिभ चाहिँ हुन सकिन्छ है त। र अब कुरा रह्यो अर्थमन्त्रीको इतिहासको बारेमा, मैले तपाईँहरूलाई भनि नै हालेँ है त। अब हिजोको भिडियोमा धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ, त्यसको बारेमा चाहिँ केही कुरा चाहिँ गरौँ है त। एसडिएल हेरौँ भन्नुभएको छ। अब एसडिएलको बारेमा हामीले हेर्ने हो भनेदेखि चाहिँ एसडिएल त्यस्तो बढी स्ट्रङ चाहिँ देखिएको छैन। म्यानुफ्याक्चर सेक्टर चाहिँ एकदमै राम्रो छ हैन, एसडिएल त्यस्तो बढी स्ट्रङ देखिएको छैन। कारण के हो भने हामीले खालि बोनस सेयर दिने कम्पनी, बोनस सेयर दिने कम्पनी भन्यौँ हैन। पहिला एसडिएलको फ्लोटेड सेयर, ट्रेडेबल सेयर एकदमै कम थियो, त्यसको कारणले गर्दा कम्पनीको प्राइस चाहिँ अघिल्लो पटकको बुलमा एकदमै धेरै बढ्यो हैन। 7000 क्रस गरेको हामीले देखेका थियौँ। अहिले चार्टमा हेर्नुभयो भने 2800 हाराहारीसम्म मात्रै तपाईँले देख्न सक्नुहुन्छ। त्यो के हो भने बोनस सेयरको कारणले गर्दा चाहिँ एडजस्ट भएर तल आयो। अनि कम्पनीको कस्तो हुन्छ भने बोनस सेयर वितरण गर्दै गइसकेपछि कम्पनीको यदि ग्रोथ राम्रो छ भने उसले बोनस सेयर वितरण गरे पनि आफ्नो वित्तीय अवस्थालाई चाहिँ मेन्टेन गर्न सक्छ हैन। कम्पनीको ग्रोथ राम्रो देखिएन भने उसले नियमित रूपमा बोनस सेयर वितरण गर्दै गयो भने त्यसले उसको वित्तीय अवस्था चाहिँ ग्रोथ देखिँदैन कि अर्निङ पर सेयरको ट्रेन्ड भयो, अनि त्यस पछाडि चाहिँ इपिएसको, सरी अर्निङ पर सेयर भनेको इपिएसको ट्रेन्ड भयो, बुक भ्यालुको ट्रेन्ड भयो हैन, आरओई लगायतका कुराहरूमा चाहिँ नेगेटिभ ट्रेन्ड हुने बित्तिकै लगानीकर्ताहरूको विश्वास चाहिँ गुम्न जान्छ। अनि एक त बोनस सेयर दिइसकेपछि फ्लोटेड सेयर, ट्रेडेबल सेयरको सङ्ख्या पनि बढ्दै जान्छ, सप्लाई बढ्दै जान्छ, अनि त्यसमा वित्तीय अवस्था पनि राम्रो नदेखिनुले त अनि त्यो कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूको त त्यस्तो राम्रो आकर्षण त हुँदैन। त्यस कारणले गर्दा लङ टर्मको हिसाबले तपाईँले लगानी गर्नुभएको छ अहिलेको समयमा भने अब ठिकै नै छ हैन, बिस्तारै बिस्तारै गरेर लगानी गर्नुहोस्। अब यो पोइन्टबाट केही तल झर्छ भने तपाईँले फेरि उठाउन सक्नुहुने भयो हैन। अहिले तपाईँले किन्नु भएको छ भने केही समय वेट गर्नुहोस्, यतातिर आयो भने फेरि उठाउन सक्नुहुने भयो, अथवा बढेर माथि गयो भने पनि तपाईँले फेरि उठाउन सक्नुहुने भयो हैन। बिस्तारै बिस्तारै उठाउनुहोस्। अब ट्रेडको हिसाबले हो भनेदेखि चाहिँ त्यस्तो स्ट्रङ चाहिँ देखिएको छैन है त अहिलेको सम्म। अब बढ्ला त्यो छुट्टै कुरा भयो, तर म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङका अन्य कम्पनीको तुलनामा बढी स्ट्रङ चाहिँ देखिएको छैन। र एमएसिडीमा हेर्ने हो भने एमएसिडीमा चाहिँ बाई सिग्नल चाहिँ आइसकेको छ। यसको स्पिड चाहिँ कति बेला बढ्छ भने यो एमएसिडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि गयो भने, यो दुईवटा लाइनहरू चाहिँ जिरो लाइनभन्दा माथि गयो भने बल्ल स्पिडमा चाहिँ यसको प्राइस चाहिँ बढ्न जान्छ यसरी। जस्तो कि हामीले यहाँ बाई सिग्नल पाएका थियौँ नि, केही समय साइडवेज भएर बस्यो होइन, तर यहाँसम्म हेर्ने हो भने पनि साइडवेज नै देखिएको छ। तर यहाँबाट जब जिरो लाइनभन्दा माथि गएर एउटा चाहिँ हुक बन्यो होइन, त्यस पछाडि चाहिँ के भयो त प्राइस एकदमै राम्रोसँग बढ्यो के। त्यस कारणले गर्दा चाहिँ ट्रेडको लागि हो भने हामीले त्यति बेला हेर्न पनि सकिन्छ, अथवा अहिले इन्ट्री गर्नुभएको छ भने पनि लङ टर्म मिड टर्मको हिसाबले त्यस्तो नराम्रो चाहिँ मैले चाहिँ मान्दिनँ है त। अब वित्तीय अवस्था आगामी दिनमा चाहिँ कम्पनीले सुधार गर्दै जान्छ भने। र त्यसै गरी अप्सन ट्रेडिङको बारेमा सोध्नु भएको छ। अब त्यसको बारेमा त अब अहिले त छैन हैन, अब आगामी समयमा अझै 1 वर्ष 2 वर्ष चाहिँ लाग्न पनि सक्छ। अब त्यो चाहिँ कसरी तयारी गरिएको छ भन्ने कुरा हुन्छ। र सिकेएचएलको बारेमा चाहिँ हामीले हेर्ने हो भनेदेखि चाहिँ सरी सिकेएचएलको बारेमा हेर्ने हो भने सिकेएचएल ठिकै छ। अब एउटा यो रेजिस्टेन्सलाई चाहिँ रिटेस्ट गर्न झरेको छ हैन। अब यो एरियाभन्दा तल गयो भनेदेखि चाहिँ सपोर्टको एरिया अर्को यो 576 हाराहारीमा चाहिँ बन्ने रहेछ। तर यो एरियाभन्दा पनि तल गयो भने चाहिँ अब ट्रेन्ड चाहिँ अलिकति विक नै मान्नुपर्ने हुन्छ। र यहाँबाट एउटा हुक बन्यो भनेदेखि चाहिँ फेरि पनि यो एरियालाई चाहिँ ब्रेकआउट दिनको लागि यो जान सक्छ है त। र अब यदि यसमा सेल देखियो भने केही समय यही एरियातिर साइडवेज भएर बस्न पनि सक्छ। त्यस कारणले गर्दा तपाईँले एमएसिडीको सेल सिग्नललाई वेट गर्न पनि सक्नुहुन्छ है त। र अहिलेसम्म चाहिँ अब होल्ड नै देखिएको छ, ट्रेन्ड चाहिँ एकदमै राम्रो नै देखिएको छ। अब यदि तपाईँले इन्ट्री गर्नुभएको छ भने अहिलेसम्म चाहिँ राम्रै नै देखिएको छ है त, होल्ड नै गर्न सक्नुहुन्छ। र त्यसै गरी डिएचपिएल के गर्ने भन्नुभएको छ। डिएचपिएल अब तपाईँले ट्रेड नै गर्ने हो, लङ टर्मको लागि डिएचपिएलमा हामी जान सकिँदैन, एकदमै विक रहेको छ। एमएसिडीमा चाहिँ बाई सिग्नल आउँदै गरेको रहेछ। अब अहिलेको समयमा तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ एमएसिडीको बाई वेट गर्नुहोस् हैन।
र त्यसै गरी तपाईँले टार्गेट राख्नुहुन्छ भने टार्गेट 1 चाहिँ यो हुनेछ, 240 हाराहारीतिरको हुनेछ पहिलो, अनि यो रेजिस्टेन्स एरियातिर नै रहेको छ, त्यस कारणले गर्दा यही एरियातिरको चाहिँ टार्गेट तपाईँहरूले गराउन सक्नुहुन्छ। र अब यदि अहिलेको समयमा तपाईँहरूले इन्ट्री गर्नुभएको छ भने चाहिँ अब अहिले चाहिँ होल्ड नै छ। र यदि नयाँ इन्ट्रीको लागि सोच्नुहुन्छ भनेदेखि चाहिँ यो एरिया ब्रेक भइसकेपछि इन्ट्री गर्न पनि सक्नुहुन्छ है त। र यदि तपाईँहरूले चाहिँ स्टप लसको लागि हेर्नुहुन्छ भनेदेखि चाहिँ यो पोइन्टलाई चाहिँ तपाईँहरूले ख्याल गर्न सक्नुहुन्छ। र त्यसै गरी अब आरएनएलआई र भिएलयुसिएल भन्नुभएको छ। आरएनएलआई को आइपिओ हो भनेदेखि चाहिँ अहिलेको अवस्थामा तपाईँहरूले होल्ड गर्दा पनि हुन्छ है त, होल्ड गर्दा पनि हुन्छ। र अब यसमा एमएसिडीमा चाहिँ हामीले धेरै स्टकहरूमा चाहिँ बाई देखेका छौँ भनेपछि अब त्यस्तो घट्ने भन्दा पनि केही समय साइडवेज भएर बस्न सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दा आइपिओ छ अथवा तपाईँले सेकेन्डरी मार्केटमै पनि उठाउनु भएको छ भने पनि होल्ड चाहिँ गर्नुहोस् भन्छु म अहिलेको टाइममा है त। आरएनएलआई पनि त्यस्तो बढी स्ट्रङ त देखिएको छैन। भोल्युम पनि हेर्ने हो भने ठिकठाक नै छ, भोल्युम एकदमै कम कम हुँदै गएको छ, एकुमुलेसन फेजमा नै चलिरहेको छ। त्यस कारणले गर्दा अब इन्ट्री हो भने अहिले चाहिँ होल्ड गर्दा नै जितिएला। इन्सुरेन्स कम्पनीहरूको ट्रेन्ड चाहिँ आगामी समयमा राम्रो हुन सक्ने चाहिँ हामीले अनुमान चाहिँ गर्न सकिन्छ है त। र भिएलयुसिएल पनि अब साइडवेज छ, अहिलेकै अवस्थामा साइडवेज छ। एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथि रहेका छन्। भोल्युम पनि ठिकठाक नै आइरहेको छ। अब तपाईँहरूले चाहिँ यसमा के हेर्न सक्नुहुन्छ भने रेजिस्टेन्सको एरिया चाहिँ एउटा मेजर रेजिस्टेन्स चाहिँ यो हो, 579 करिब 600 को पोइन्ट हो भने अर्को चाहिँ यो एरियातिर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब यो एमएसिडी अनुसार हेर्ने हो भने पोजिटिभ छ हैन, भोल्युम पनि एभरेजभन्दा बढीको रहेको छ र त्यसै गरी बोलिन्जर ब्यान्डको पनि मिड ब्यान्डभन्दा माथि नै रहेको छ। तपाईँले ट्रेडको लागि आफ्नो वाच लिस्टमा चाहिँ राख्न पनि सक्नुहुन्छ है त। र अहिलेसम्म चाहिँ कम्पनी ठिकै नै देखिएको छ, राम्रै देखिएको छ, एकुमुलेसन भइरहेको देखिएको छ हैन। तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ त, इन्ट्री गरेका साथीहरूले चाहिँ अहिलेसम्म चाहिँ होल्डमै बस्न सक्नुहुन्छ है त। राम्रै नै देखिएको छ अहिलेसम्म हेर्दा। र फाइनेन्सियलले पनि यो हाइड्रो पावर कम्पनी राम्रै नै रहेको छ वित्तीय अवस्था हेर्दै गर्दा पनि। र एसएचएलको बोनस सेयर चाहिँ नेप्सेमा आज सूचीकृत भएको छ र तपाईँको डिम्याटमा चाहिँ आज भोलिमा चाहिँ जहाँसम्म आउनुपर्छ र त्यस पछाडि चाहिँ तपाईँले ट्रेड चाहिँ गर्न सक्नुहुन्छ। र जियुएफएलको कुरा चाहिँ गर्नुभएको छ। जियुएफएलमा चाहिँ राम्रै नै छ, आज बढेको रहेछ, सायद यो अन्तिमतिर बढेको होला हैन। अब यसरी बढिसकेपछि जहाँबाट बढ्न सुरु गरेको थियो भोलि सुरुमा चाहिँ त्यही प्राइसमा चाहिँ आउने गर्दछ। अब यस्तो भएको स्टकमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, अब छ भने होल्ड नै गर्न सक्नुहुन्छ। र अब हेर्ने हो भने ट्रेन्ड चाहिँ एकदमै स्ट्रङ देखिएको छ है त। फाइनेन्समा यदि मार्केट बढ्छ भने फाइनेन्समा एउटा राम्रो र्यालीको अपेक्षा चाहिँ राख्न सकिन्छ र जियुएफएल पनि राम्रै नै देखिएको छ। यसमा चाहिँ हामीले हेर्ने हो भने यस्तो किसिमको ट्रायङ्गल चाहिँ एउटा ब्रेकआउट भएको छ। त्यस कारणले गर्दा अब यो माथिसम्म जान सक्ने सम्भावना चाहिँ हुन्छ। र हामीले बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने पनि आज अप्पर ब्यान्ड चाहिँ ब्रेकआउट भएको छ। बोलिन्जर ब्यान्डबाट पनि एकदमै स्ट्रङ देखिएको छ ट्रेन्ड। एमएसिडीमा पनि बाई सिग्नल चाहिँ रहेको छ। त्यस कारणले गर्दा अब होल्डमै बस्न सक्नुहुन्छ, त्यस्तो नराम्रो चाहिँ छैन यसको ट्रेन्ड। र वित्तीय अवस्था पनि विगत केही वर्षमा चाहिँ यसले सुधार्दै चाहिँ लगिरहेको छ। र अब यसको रेजिस्टेन्सको एरिया हेर्ने हो भने अहिले रेजिस्टेन्सको एरिया त रेजिस्टेन्सकै एरिया नजिकै रहेको छ। अब यो एरियामा चाहिँ कसरी रियाक्ट गर्छ यसले भन्ने चाहिँ हामीले हेर्नुपर्ने हुन्छ है। एचआरएल हेर्ने हो भने अब अहिले त ठिकै नै छ। यदि तपाईँहरूले चाहिँ इन्ट्री गर्नुभएको छ यो एरियामा भने होल्ड गर्नुहोस् है त, होल्ड गर्नुहोस्। र यदि नयाँ इन्ट्रीको लागि हो भनेदेखि चाहिँ तपाईँहरूले आगामी दिनहरूमा चाहिँ के गर्न सक्नुहुन्छ त, यदि घट्दो क्रममा आयो भनेदेखि चाहिँ करिब यो 550तिरको रेन्जमा चाहिँ तपाईँहरूले 550-70तिरको रेन्जमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ हैन। र यदि बढेको अवस्थामा चाहिँ तपाईँहरूले अब कसरी ट्रेड गर्नुहुन्छ भन्ने चाहिँ हुन्छ कि हैन। अब एउटा चाहिँ यो हुन्छ र यसरी यहाँबाट बढेर गइसकेपछि तपाईँले एउटा टार्गेटको रूपमा चाहिँ यो अप्पर ब्यान्डलाई चाहिँ राख्न सक्नुहुन्छ है त। धेरै जसो कम्पनी सुरुमा यसरी साइडवेज भएर बसिसकेपछि अप्पर ब्यान्डमा ठोकिएर अथवा अप्पर ब्यान्डभन्दा केही माथि पुगेर चाहिँ त्यसपछि अर्को दिनदेखि चाहिँ डाउन ट्रेन्ड सुरु गर्ने गर्दछन्। त्यस कारणले गर्दा यो एरियातिरको चाहिँ एउटा टार्गेट चाहिँ तपाईँले यसमा राख्न चाहिँ सक्नुहुन्छ, फर्स्ट टार्गेट है त।
एचआरएल ठिकै नै देखिएको छ र अब एमएससीडीमा पनि हामीले चाहिँ आगामी केही समयमा बाई सिग्नल चाहिँ पाउन पनि सक्छौँ। र अब अहिलेको अवस्थामा चाहिँ साइडवेज भएको छ। यसमा चाहिँ सप्लाई बढी आउने हुनाले चाहिँ त्यो सप्लाईलाई चाहिँ बिस्तारै पचाउने काम चाहिँ यसले गरिरहेको छ। र त्यसै गरी अब एसबिआईको बोनस चाहिँ खातामा आएको छैन भन्नुभएको छ। यो नेप्सेमा चाहिँ लिस्ट हुनुपर्ने हुन्छ त्यसको लागि। र सरकार विघटन सेयरको घटबढमा प्रतिबिम्ब रहने कुरा हो, प्रश्न पारिदिनुहोस् भन्नुभएको छ। अब के हुन्छ भने सरकार विघटन राजनीतिक घटनाक्रमले चाहिँ मार्केटलाई प्रत्यक्ष रूपमा चाहिँ असर गराउँछ कि हैन। कस्तो हुन्छ भने कसको सरकारमा चाहिँ कुन पार्टी बजारप्रति अलिकति सकारात्मक छ हैन, कुन पार्टी चाहिँ बजारप्रति नकारात्मक छ भन्ने कुराले गर्दा चाहिँ बजार केही हदसम्म प्रभावित चाहिँ हुने गर्दछ। र त्यसै गरी अब अर्को कुरा के हुन्छ भने खास गरी मार्केटले हेर्ने भनेको चाहिँ अर्थमन्त्री हो हैन। र अर्थमन्त्री को आइदिन्छ, अलिकति विज्ञ आउँछ कि अथवा बजारको लागि पोजिटिभ मान्छे आउँछ कि, बजार बुझेको मान्छे आउँछ कि नबुझेको मान्छे आउँछ कि, विगतमा राम्रो काम गरेको मान्छे आउँछ कि हैन, त्यो कुराहरूले चाहिँ त्यो बजारलाई चाहिँ प्रत्यक्ष रूपमा प्रभाव चाहिँ गरेको हुन्छ। खास गरी मार्केट भनेको लगानीकर्ताहरूको सेन्टिमेन्टमा चल्ने हो हैन। त्यस कारणले गर्दा चाहिँ यदि लगानीकर्ताहरूको सेन्टिमेन्ट पोजिटिभ भइदियो भने बजारमा चाहिँ असर नगर्ने हो। तर त्यो अब विगतमा गरेको उनीहरूले गरेको कामको कारणले गर्दा चाहिँ बजार घटबढ चाहिँ हुने गर्दछ। र अब यो राजनीतिक घटनाक्रमसँग चाहिँ बजार जोडिएको चाहिँ छ भनेर पनि हामीले चाहिँ बुझ्दा हुन्छ। र त्यसै गरी सेल कि होल्ड भन्नुभएको छ। अब त्यो तपाईँहरूसँग भएको कम्पनीमा चाहिँ डिपेन्ड गर्ने कुरा हो। एनआरएमको बाई 440 रहेको छ भन्नुभएको छ अनि युएमआरएच चाहिँ 381 रहेको छ भन्नुभएको छ है त। एनआरएम चाहिँ ठिकै नै छ। आज भोल्युम पनि एकदमै राम्रो देखियो। एमएससीडीमा पनि हामीले बुलिस क्रसओभर देखेका छौँ र अब एनआरएम चाहिँ ठिकै नै छ। यो एरियातिर चाहिँ एउटा सेलिङ चाहिँ हामीले देख्न सक्छौँ है त। यदि आगामी दिनमा बढेर माथि गयो भने यो एरियातिर चाहिँ एउटा हामीले सेलिङ चाहिँ देख्न सक्छौँ। त्यस कारणले गर्दा त्यो एरियामा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। र अब तपाईँले 400 कतिमा भन्नुभयो, 440मा किन्नु भएको छ। अब अहिलेसम्म तपाईँले होल्ड गर्नुभएको छ भने त अब अहिलेको अवस्थामा त मैले होल्ड नै गर्नुहोस् भन्छु है त, किनकि अहिलेसम्म तपाईँले होल्ड गर्नुभएको छ, 440मा किन्नुभएको रहेछ होइन। कि त तपाईँले पहिले नै स्टप लस राख्नुपर्ने हुन्थ्यो, टाइट स्टप लस होइन। यदि त्यो गर्नुभएको छैन भने अब अहिले त बढिरहेको छ, अहिलेको अवस्थामा त किन बेच्नु होइन। आज भोल्युम पनि राम्रो आएको छ, त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ तपाईँहरूले वेट नै गर्न चाहिँ सक्नुहुन्छ है त। अब जति बेला चाहिँ यो एमएससीडीमा सेल सिग्नल आउँदैन त्यति बेलासम्म तपाईँले होल्ड नै गरेर बस्न पनि सक्नुहुन्छ कि। जस्तो कि तपाईँले चाहिँ यहाँ सेल सिग्नल देख्नुभयो नि, तर हिस्टोग्रामले त तपाईँलाई चाहिँ यहीँदेखि सतर्क हुन भनेको हो नि त हैन। यहीँदेखि नै हिस्टोग्राम त नेगेटिभ हुँदै गएको हो। त्यस कारणले गर्दा चाहिँ अब जति बेलासम्म तपाईँले यस्तो देख्नुहुन्न हैन, सेल सिग्नल देख्नुहुन्न, त्यति बेला चाहिँ तपाईँले के गर्ने हो त, होल्ड नै गर्न पनि सक्नुहुन्छ है त। तर तपाईँले चाहिँ अलिकति माथिल्लै रेन्जमा चाहिँ किन्नु भएको रहेछ। र त्यसै गरी अर्को चाहिँ युएमआरएच भन्नुभएको छ। युएमआरएच पनि अहिले अब साइडवेजमै चलिरहेको छ, तर एमएससीडीमा चाहिँ पोजिटिभ सिग्नल चाहिँ आगामी दिनमा आयो भनेदेखि चाहिँ हामीले यसमा पनि एउटा राम्रै नै स्विङ चाहिँ देख्न चाहिँ सक्छौँ। यो लक इन पिरियड खोलिसके पछाडि एउटा राम्रो र्याली आयो अनि साइडवेज भएर बस्यो होइन। त्यस पछाडि फेरि अब आगामी दिनमा चाहिँ यो एरियाबाट चाहिँ ब्रेकआउट भएर माथि गइसकेपछि होइन, एमएससीडीमा बाई सिग्नल आइसकेपछि फेरि अर्को एउटा स्विङ चाहिँ यसले पनि हान्छ। त्यस कारणले गर्दा चाहिँ अहिलेको अवस्थामा चाहिँ तपाईँहरूले होल्ड नै गर्न सक्नुहुन्छ। र अब 384-85को कुरा हो, त्यो धेरै तल आइसकेको अवस्था पनि छैन, एक दिन बढ्यो भने त्यो रेन्जमा पुगिहाल्छ। त्यस कारणले गर्दा चाहिँ तपाईँले यो एरियालाई चाहिँ हेरेर बस्न चाहिँ सक्नुहुन्छ है त। यदि यो एरियाभन्दा पनि तलतिर लाग्यो भनेदेखि चाहिँ तपाईँहरूले अलिकति विचार चाहिँ पुर्याउनु पर्ने हुन्छ। त्यसै गरी अर्को कमेन्ट चाहिँ बिएनटीको बारेमा रहेको छ। बिएनटी 16,000को बाई छ भन्नुभएको छ। बिएनटी हेर्ने हो भनेदेखि चाहिँ अहिले 14,637मा चलिरहेको छ र तपाईँले चाहिँ करिब 16,000मा चाहिँ बाई गर्नुभएको छ भनेपछि अब यहाँबाट तपाईँको लगभग लगभग 10% नै बढ्नुपर्ने रहेछ। र अब बिएनटीको ट्रेन्ड हेर्ने हो भनेदेखि चाहिँ अहिलेसम्म पनि ट्रेन्ड चाहिँ स्ट्रङ नै रहेको छ, किनकि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै रहेको छ। यसरी घटिसकेपछि एकपटक बोलिन्जर ब्यान्डको मिड ब्यान्डसम्म रिटेस्ट गरेर त्यो एरियाबाट चाहिँ फर्किने सम्भावना हुने गर्दछ होइन। र अब यो सँगसँगैको अर्को कम्पनी भनेको चाहिँ बिएनएल हो, जुन अहिले 20,000 भन्दा माथि ट्रेड भइरहेको अवस्था छ होइन।
तर यही कम्पनी चाहिँ अहिले पनि 14,000मा चलिरहेको छ। भनेपछि अलिकति मिड टर्म लङ टर्मको हिसाबले तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ यसको सेयर मूल्य तपाईँले 16,000मा किन्नुभएको छ, त्योभन्दा धेरै माथि जानेवाला छ हैन, किनकि अस्ति भर्खरै मात्रै पनि 17,000 क्रस गरेको थियो हैन। अब आगामी कारोबार दिनमा पनि यसको बढ्ने सम्भावना चाहिँ प्रबल चाहिँ मैले देखेको छु है त। आवरलीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ आवरलीमा पनि यो जिरो लाइनको नजिकै आएको छ। यदि आवरलीमा यहीँबाट चाहिँ बाई सिग्नल आइदिन्छ भने आगामी दिनमा नै यस कम्पनीको सेयर मूल्य चाहिँ बढेर माथि चाहिँ जान सक्ने सम्भावना छ। त्यस कारणले गर्दा अब 16,000मा किन्नु भएको छ भने तपाईँहरूले चाहिँ अब अहिलेको अवस्थामा चाहिँ आगामी एक दुई कारोबार दिन चाहिँ हेर्न सक्नुहुन्छ। यदि यो मिड ब्यान्डभन्दा पनि तल आएर क्लोज लियो हैन, एमएसिडीमा सेल सिग्नल नै देखियो भने केही समय साइडवेज बस्ला, तर तपाईँले मिड टर्म लङ टर्मको हिसाबले हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको 16,000को लगानी चाहिँ बिएनटीले चाहिँ डुब्न दिँदैन भन्छु म चाहिँ है त। र त्यसै गरी अर्को प्रश्न चाहिँ बिपिसिएल 685 र डिएचपिएल 375 भन्नुभएको छ। अब यो त तपाईँले अलिकति माथिल्लो रेन्जमा नै लिनुभएको रहेछ हैन। अब यसमा अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ अब त्यस्तो स्ट्रङ देखिएको छैन, अरू हाइड्रो पावर कम्पनीहरू बढ्दै गर्दा पनि यो कम्पनी बढिरहेको छैन हैन, एकुमुलेसन त चलिरहेको छ यसमा पनि। अब यसमा तपाईँले गर्ने भनेको के हो भने कि त यो कम्पनी बिक्री गरेर अलिकति भोलाटिलिटी चाहिँ बढी भएका स्टकहरूमा, बेटा बढी भएका स्टकहरूमा चाहिँ तपाईँले ट्रेड गर्ने हो हैन। एउटा कुरा चाहिँ त्यो रहने गर्दछ। अनि अर्को कुरो भनेको चाहिँ के हो भने तपाईँले अब मार्केटमा एउटा स्विङ कुरेर जबकि बजार यो 2200 एरियालाई ब्रेकआउट गरेर माथि जान्छ त्यति बेला पनि यो कम्पनीको सेयर मूल्य नबढ्ने भन्ने चाहिँ नहुन सक्छ, किनकि यत्रो समय साइडवेज बसेको छ भनेपछि एउटा राम्रो स्विङ यसमा पनि आउन सक्छ हैन। त्यति बेला चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने त्यति बेला एक्जिट गर्न चाहिँ सक्नुहुन्छ है त। अब 600 क्रस गरेर माथि नजाने भन्ने त हुँदैन हैन, माथि जाला, तर अब त्यति बेलासम्म त्यो रेन्जमा पुग्नको लागि चाहिँ केही टाइम लाग्न सक्छ। त्यस कारणले गर्दा यदि तपाईँ चाहिँ अलिकति ट्रेड गर्न जान्नुभएको छ भने तपाईँले चाहिँ अरू स्टकहरूमा ट्रेड गरेर त्यो लसलाई चाहिँ कभर गर्न सक्नुहुन्छ। र बिएचपिएलको केसमा पनि मैले त्यही नै भन्न चाहेँ है त। बिएचपिएलको पनि तपाईँको सरी बिएचपिएल भनेछु, अर्को चाहिँ कुन रे डिएचपिएल, सरी डिएचपिएलको केसमा पनि त्यही नै हो। डिएचपिएल पनि अलिकति माथिल्लो रेन्जमा नै रहेको रहेछ। र त्यसै गरी अबको अवस्था के होला भन्नुभएको छ, त्यसको बारेमा मैले अघि नै पनि भनिहालेँ भिडियोमा। र सिकेएचएलको र भिएलयुसिएलको हामीले अघि नै हेरिसकेका छौँ, एचआरएलको पनि हेरिसकेका छौँ। एकेपिएलको बारेमा भन्नुभएको छ है त। एकेपिएल हेर्ने हो भनेदेखि चाहिँ अब अहिलेको अवस्थामा चाहिँ हेर्ने हो भनेदेखि चाहिँ त्यस्तो अहिले मिड ब्यान्डलाई चाहिँ टच गरेर नै बसिरहेको छ। अब त्यस्तो बढी स्ट्रङ त देखिएको छैन हैन। एमएसिडीमा चाहिँ बुलिस क्रसओभर छ, यो बुलिस क्रसओभर चाहिँ जिरो लाइनभन्दा माथि भयो भने एकदमै स्ट्रङ मान्ने गरिन्छ हैन। त्यस्तो स्ट्रङ त देखिएको छैन, तर अब एमएसिडीमा बाई सिग्नल आइसकेपछि हामी चाहिँ केही पोजिटिभ हुन सकिन्छ यसमा। यदि तपाईँले बाई गर्नुभएको छ भने अहिलेको अवस्थामा चाहिँ होल्ड नै गर्न सक्नुहुन्छ। यो एरियातिर चाहिँ तपाईँले पहिलो टार्गेट राखेर, र अब यो एरियामा चाहिँ राम्रो सपोर्ट बनाएको रहेछ यसले हैन। यो एरियामा चाहिँ सपोर्ट बनाएर माथि फर्केको छ भनेपछि यो एरिया चाहिँ पहिलो टार्गेट रहनेछ भने यसलाई ब्रेकआउट गरेर माथि गइसकेपछि करिब करिब 240-50 सम्म पनि हामीले चाहिँ हेर्न चाहिँ सकिन्छ यसमा है त। यदि इन्ट्री गर्ने चाहना हो भने चाहिँ तपाईँहरूले अब के गर्न सक्नुहुन्छ त, अब अहिलेको अवस्थामा चाहिँ यो एरियालाई हैन, यो अस्तिको रेजिस्टेन्सको एरियालाई चाहिँ ब्रेकआउट दिइसकेपछि तपाईँले चाहिँ इन्ट्रीको लागि जान सक्नुहुन्छ एकेपिएलमा। यदि इन्ट्री गर्नुभएको छ अलरेडी भने अब अहिलेको समयमा यो एउटा चाहिँ तपाईँले स्टप लसको लागि यो एउटा सपोर्टको एरिया हेर्न सक्नुहुन्छ र यदि बढेर माथि गएमा टार्गेट वान चाहिँ तपाईँहरूले यो 200तिर 214-15 एरियालाई चाहिँ राख्न सक्नुहुन्छ। र एमएसिडीमा चाहिँ भर्खरै मात्रै पोजिटिभ चाहिँ देखेका छौँ। आगामी दिनमा पनि यो पोजिटिभ एरिया नै रहन्जेलसम्म तपाईँहरूले चाहिँ कुरेर बस्न पनि सक्नुहुन्छ है त। र त्यसै गरी अब बुल मार्केट चाहिँ आउँछ त भन्नुभएको छ। अब बुल मार्केट त आउनुपर्ने टाइम त लगभग लगभग भएको छ मन्थली क्यान्डल अनुसार हामीले हेर्ने हो भने हैन। अब यो मार्चको महिना जे जस्तो भए पनि अप्रिलदेखि चाहिँ बजार सकारात्मक हुन्छ कि भन्ने चाहिँ हाम्रो अपेक्षा रहेको छ। सिवाइसिएल भन्नुभएको छ, सिवाइसिएलको हेरौँ है त। सिवाइसिएलको ट्रेन्ड चाहिँ राम्रो छ है त। सिवाइसिएलको ट्रेन्ड राम्रो छ, तपाईँले चाहिँ अहिलेको अवस्थामा होल्ड नै गर्न सक्नुहुन्छ।
यो किसिमको बाई चाहिँ एकदमै स्ट्रङ हुने गर्छ के। मैले अघि नै भने नि जिरो लाइनभन्दा माथिको बाई, त्यो बाई भनेको कस्तो हो भने यस्तो हो के हैन। यस्तो बाई आइसकेपछि ट्रेन्ड चाहिँ एकदमै स्ट्रङ हुन्छ र कम्पनीको प्राइस पनि एकदमै राम्रो तरिकाले चाहिँ माथि जाने गर्दछ। एउटा रेजिस्टेन्सको एरिया यसको चाहिँ 1500 हाराहारीमा रहेको छ र यो मैले धेरै समय अगाडि वाच लिस्टमा राखेको कम्पनी पनि हो। त्यस कारणले गर्दा यो एरियालाई चाहिँ तपाईँले पहिलो टार्गेट चाहिँ गराउन सक्नुहुन्छ है त। अब आजको दिनमा पनि रेजिस्टेन्समा त छ नै यो हैन, तर योभन्दा माथि गइसकेपछि 1500 आसपाससम्म चाहिँ यो पुग्न सक्ने सम्भावना चाहिँ रहेको छ। र त्यसैगरी अर्को कम्पनी हामीले हेरौँ है त। अर्को आइएलआई भन्नुभएको छ, अनि त्यसपछि एकेपिएल भइसक्यो। आइएलआईको बारेमा हेर्ने हो भने इन्सुरेन्सहरूमा त्यस्तो बढी ट्रेडको लागि अहिले नै इन्ट्री गरिहाल्ने त्यस्तो माहौल चाहिँ छैन। एमएसिडीमा पनि त्यस्तो पोजिटिभ चाहिँ छैन हैन, र तपाईँले वेट गर्न सक्नुहुन्छ यसमा चाहिँ बाईको लागि। र अलिकति मिड टर्म लङ टर्मको लागि हो भने त तपाईँले मजाले उठाउँदै जान सक्नुहुन्छ। यदि सर्ट टर्मको लागि हेर्नुहुन्छ भने तपाईँले धेरै गर्नु पर्दैन, यही एउटा ट्रेन्ड लाइन कोरेर यो ट्रेन्ड लाइन ब्रेक पछाडि इन्ट्री गर्न पनि सक्नुहुन्छ है त। आइएलआईमा पनि त्यही नै भयो, तर लङ टर्मको लागि तपाईँले जान सक्नुहुन्छ, कम्पनीले राम्रो बोनस सेयर चाहिँ दिन सक्छ है त। एचडिएल 4500मा किनेको एचडिएल 2000मा किनेको एसआइसिएल अब त्यो रेन्जमा पुग्छ कि पुग्दैन भन्नुभएको छ। पुग्न सक्छ है त, पुग्न सक्छ, किनकि अब 4500मा किन्नु भएको थियो भने त्यस पछाडि बोनसले गर्दा तपाईँहरूको केही एडजस्ट भएर प्राइस तल आएको होला। अनि एसआइसिएलको पनि कम्पनीले आगामी दिनहरूमा बोनस सेयर वितरण गर्दै जाला हैन, त्यस कारणले गर्दा चाहिँ पुग्न सक्ने सम्भावना हुन्छ। बुलमा हरेक कम्पनीको प्राइस बढ्छ, तपाईँले किनेको कम्पनीको नबढ्ने भन्ने चाहिँ कुरा हुँदैन। अब त्यसमा चाहिँ तपाईँ अलिकति ट्रेड गर्न जान्नु भएको छ भने त्यसलाई चाहिँ तपाईँले ट्रेड गरेर आफ्नो लसलाई कभर गराउन पनि सक्नुहुन्छ। होइन भने अहिले जे छ त्यसैलाई नै होल्ड गरेर बस्नुभयो भने पनि तपाईँहरूले चाहिँ अब धेरै हदसम्म तपाईँले चाहिँ आफ्नो लसलाई चाहिँ कभर गर्न सक्ने सम्भावना चाहिँ हुन्छ। किनकि धेरै कम्पनीहरूको के हुन्छ भने अघिल्लो पटकको हाईलाई चाहिँ तोडेर माथि जाने सम्भावना चाहिँ हुन्छ। अनि त्यो बोनस सेयर वितरण गर्दै जाँदा त्यो प्राइस चाहिँ एडजस्ट भएर तल आएको हुन्छ क्या। तपाईँले 2000मा किन्नु भएको छ भने 4-5 वर्षको बोनस सेयर खाइसकेपछि त्यो 2000मा किनेकाको लागत पनि घटेर 1000-1200मा झर्न पनि सक्छ। त्यस कारणले गर्दा त्यो लस चाहिँ कभर हुन सक्ने सम्भावना चाहिँ हुन्छ है त। त्यो लस कभर नै हुँदैन भन्ने कुरा चाहिँ आउँदैन। एचडिएलको अघि नै हामीले हेरिसक्यौँ सर। रेडीको सेयर बढ्ला कि नै भन्नुभएको छ। रेडीको बारेमा चाहिँ यसको सेयर बढ्न त अब बढ्ला सर होइन। यसको राइट सेयर आएको थियो, यसको राइट सेयर पनि मार्केटमा चाहिँ लिस्ट हुन सक्छ होइन। राइट सेयर मार्केटमा लिस्ट भइसके पछाडि चाहिँ केही प्रभावित चाहिँ हुन सक्छ है त। त्यसको बारेमा चाहिँ सतर्क हुनुपर्छ। र अब यसको राइट सेयर चाहिँ भर्ने कि नभर्ने भन्ने कुरा पनि गर्नुभएको छ। यदि तपाईँले चाहिँ राइट सेयरभन्दा अगाडि नै, यदि बुक क्लोजभन्दा अगाडि तपाईँले सेयर खरिद गरेर बस्नुभएको छ र तपाईँले राइट सेयर नभर्ने सोच्नु भएको छ भने त्यसले घाटा तपाईँलाई नै हुने हो। त्यस कारणले गर्दा राइट सेयर चाहिँ भर्नुहोस्, किनकि तपाईँको प्राइस चाहिँ अलरेडी पोर्टफोलियोमा एडजस्ट भएर बसेको हुन्छ। त्यस कारणले गर्दा तपाईँ यदि राइट सेयर भर्न योग्य हुनुहुन्छ भने जो साथीहरूले सुन्दै हुनुहुन्छ जुन कम्पनीको होस् तपाईँले राइट सेयर चाहिँ भर्नुहोला है त। यदि राइट सेयर भर्नु भएन भने तपाईँलाई चाहिँ झन् डबल घाटा हुन्छ। एक त तपाईँको प्राइस एडजस्ट भएको हुन्छ हैन, अनि अर्को कुरो भनेको राइट सेयर चाहिँ हामीले भरिएन भने त्यो पाउनुपर्ने आफ्नो सम्पत्ति पनि पाइएन, अधिकार नै पाइएन, अधिकारको प्रयोग गरिएन हैन। त्यसले गर्दा झन् दोहोरो घाटा भयो। त्यस कारणले गर्दा राइट सेयर चाहिँ भर्नुहोस् भन्छु म चाहिँ है त। र त्यसै गरी एलइसीको बारेमा हेर्न भन्नुभएको छ। एलइसीको हामीले हेर्ने हो भने अहिलेको लागि नयाँ ट्रेडको लागि इन्ट्री गर्दै गर्दा अब तपाईँले स्टप लस चाहिँ यो एरियालाई चाहिँ राख्न पनि सक्नुहुन्छ हैन। यदि तपाईँले इन्ट्री गर्नुभएको छ भने पनि तपाईँले यो एरियासम्म चाहिँ वेट गर्न सक्नुहुन्छ। यदि अब आगामी दिनमा चाहिँ यो एरिया माथि क्लोज लिन्छ हैन, यो एरियाभन्दा माथि नै बस्न सक्छ भने त्यसपछि मजाले हामी यसमा पनि ट्रेडको लागि इन्ट्री गर्न चाहिँ सकिन्छ है त। अब के हुन्छ भने त्यस पछाडि पनि सप्लाई आउने एरियाहरू चाहिँ यसमा धेरै रहेको छ। एक त फ्लोटेड सेयर एकदमै बढिरहेको छ अहिले, किनकि यसको लक इन पिरियड चाहिँ सकिएको छ हैन। त्यस कारणले गर्दा अब तपाईँले ट्रेडको लागि चाहिँ लक इन पिरियड नखुलेका लो क्याप कम्पनीहरूमा चाहिँ आँखा लगाउन सक्नुहुन्छ है त। लो क्याप कम्पनीमा चाहिँ तपाईँले ट्रेड गर्न सक्नुहुन्छ, जसमा मार्केट अब घट्दा त घटि नै हाल्छन्, धेरैले घट्ने सम्भावना हुन्छ, तर मार्केट बढ्दै गर्दा चाहिँ हाई क्यापको तुलनामा लो क्याप कम्पनीहरू चाहिँ अलिकति बेसी नै चढ्ने सम्भावना चाहिँ हुन्छ। र त्यसै गरी अर्को कम्पनीको बारेमा चाहिँ ट्रेडको लागि यो टाइम कस्तो छ भन्नुभएको छ। अब हामीले सेक्टर हेरेर कुनै एउटा स्टक हेरेर ट्रेड गर्नको लागि चाहिँ समय ठिकै नै चलिरहेको छ अहिले पनि हैन। म्यानुफ्याक्चरले राम्रै नै अवसर दिइरहेको छ। अन्य सेक्टर हेर्ने हो भने त्यस्तो धेरै राम्रो चाहिँ अझै पनि बनेको छैन। हामीले आगामी साता चाहिँ मार्केट हेरेर ट्रेडको लागि फेरि पनि जान सकिन्छ। जेबिएलबी बाई गर्दा कस्तो होला सर भन्नुभएको छ। अब जेबिएलबी तपाईँले ट्रेडको लागि अहिले नहेर्दा पनि हुन्छ, लङ टर्मको लागि चाहिँ तपाईँले इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ। र एनआइसिएसिया र नबिलको बारेमा धेरैजना साथीहरूले रिक्वेस्ट गर्नुभएको छ। ब्याङ्कहरूको सेयर त्यही नै हो, ट्रेडको लागि हामीले अहिले इन्ट्री गर्ने अवस्था छैन। यदि तपाईँहरूले खरिद गर्नुभएको छ भने तपाईँहरूले पक्कै पनि लङ टर्मको लागि भनेर नै खरिद गर्नुभएको होला हैन। लङ टर्मको हिसाबले ब्याङ्किङ सेक्टर एकदमै राम्रो छ हैन। तपाईँले अहिलेको समयमा बिस्तारै बिस्तारै गरेर लगानी गर्दै जान सक्नुहुन्छ। र माथि किन्नु भएको छ भने पनि यो बेलामा नहिचकिचाइकन 10-10 किता 20-20 किता गरेर चाहिँ एभरेज गर्दै जान पनि सक्नुहुन्छ है त। यो एनआइसिएसिया र नबिलको मात्रै केस होइन, हरेक ब्याङ्कहरूको चाहिँ त्यही केस रहेको छ। तपाईँले ब्याङ्कको सेयरलाई चाहिँ लङ टर्मको लागि चाहिँ होल्ड गरेर राख्न सक्नुभयो भने ब्याङ्कले यो पालिको बुलमा चाहिँ तपाईँलाई राम्रो रिटर्न चाहिँ दिन सक्छ है त। र मिड टर्मको लागि लाइफ इन्सुरेन्स अनि फाइनेन्स सेक्टरमा चाहिँ कुन चुज गर्दा ठिक होला भन्नुभएको छ। अब मिड टर्मको लागि तपाईँले हेर्नुहुन्छ भने फाइनेन्स र लाइफमा अब मैले ठ्याक्कै नै कम्पनी यो त्यो भन्नुभन्दा पनि तपाईँले कम्पनीहरूको रिपोर्ट एकपटक चेक गर्नुहोस् हैन। कम्पनीको रिपोर्ट हेरेर चाहिँ तपाईँलाई वित्तीय अवस्था राम्रो लागेको, यदि धेरै हेर्न आउँदैन भने पनि तपाईँले चाहिँ कम्पनीको बुक भ्यालु हेर्नुहोस्, बुक भ्यालु पोजिटिभमा भएको खोज्नु पर्यो हैन। अनि त्यस पछाडि चाहिँ कम्पनीको तपाईँले पी रेसियो चाहिँ जति सक्दो कममा पाउनुहुन्छ त्यति राम्रो भयो हैन। अनि अर्निङ पर सेयर पनि जति सक्दो राम्रो भयो त्यति राम्रो हैन। अर्निङ पर सेयर पनि एउटा क्वार्टरमा कम एउटा क्वार्टरमा बढी होइन कि त्यही लेभलमा चाहिँ चलिरहेको छ, सकेसम्म ग्रोथ देखिएको छ भने त्यो स्टक चाहिँ तपाईँले चुज गर्न सक्नुहुन्छ। र आइएलआई र सोनाको सेल जोन भन्नुभएको छ। अब आइएलआईको त हामीले अघि नै पनि हेरिहाल्यौँ हैन। अब आइएलआईको सेल जोन भनेको त अब यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गरिसकेपछि ट्रेडको लागि पनि इन्ट्री गर्न सक्ने अवस्था हुन्छ। अब सेल जोनहरू त धेरै नै हुन्छन् कि हामीले चाहिँ अब 10% 15% मात्रै खाने कि एउटा लामै स्विङ खाने भन्ने कुरा हो है त। यदि सेल जोन खोजेर तपाईँले यो एरियामा चाहिँ सेल आउँछ भनेर यदि एक्जिट गर्नुभएको थियो भने ठिक छ, तपाईँले यहाँ एक्जिट गर्नुभयो होइन, त्यस पछाडि घट्न त घट्यो, तर घटेर तपाईँले यहीँ समाउन सक्नुभयो कि भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ कि। त्यस कारणले गर्दा बढ्दो मार्केटमा हामीले रेजिस्टेन्स हेरेर ट्रेड गर्ने हैन, रेजिस्टेन्स हेरेर चाहिँ सेल गर्ने गर्दा चाहिँ त्यो एउटा लामै स्विङ चाहिँ हामीले छुट्याइएको हुन्छ कि। जस्तो कि यहाँ तपाईँले यो सेल जोन हो हैन, ठिक छ, यहाँ आएर चाहिँ धेरै समय अडिएको थियो, सपोर्ट बनाएको थियो, यहाँभन्दा माथि जान चाहिँ सक्दैन है भनेर तपाईँले एक्जिट गर्नुभयो, ठिक छ, त्यसपछि घट्न पनि घट्यो, तर त्यस पछाडि तपाईँले यो एरियामा इन्ट्री गर्न सक्नुहुन्न अनि यो एरियाभन्दा चाहिँ माथि पुगिदिन्छ हैन। अनि तपाईँले यो एरियामा बिक्री गर्दा त यहाँदेखि यहाँसम्म आउने करिब करिब 14-15% प्रफिट नै गुमाउनु भयो हैन। त्यस कारणले गर्दा चाहिँ तपाईँले गर्नुपर्छ के भने अब बढ्दो मार्केटमा हामीले रेजिस्टेन्स हेर्ने भन्दा पनि सपोर्ट हेर्ने हो कि। बढ्दो मार्केटमा सपोर्टले राम्रोसँग काम गरिरहेको हुन्छ हैन, अनि घट्दो मार्केटमा चाहिँ रेजिस्टेन्सले राम्रोसँग काम गरिरहेको हुन्छ। त्यस कारणले गर्दा यहाँ यसको ट्रेन्ड पोजिटिभ थियो अनि यो रेजिस्टेन्सको एरिया चाहिँ क्रस गरेर माथि गयो। त्यस कारणले गर्दा अब हामीले चाहिँ यहाँनिर यो पोइन्टलाई चाहिँ एउटा सपोर्ट मान्न सकिन्छ, यसको ट्रेन्ड अहिले घट्दो छ। यदि यहाँबाट बढेर माथि गयो र यो रेजिस्टेन्सको एरियाहरू चाहिँ ब्रेक भयो भने हामीले फेरि ट्रेडको लागि इन्ट्री गर्ने हो। त्यसपछि हामीले टार्गेटको लागि चाहिँ यो 600 हाराहारीकै एरिया पनि टार्गेट चाहिँ मानेर अगाडि बढ्न सकिन्छ। त्यस कारणले गर्दा अब सेल पोइन्ट भनेर चाहिँ नबस्नुहोस्। यदि तपाईँले मिड टर्मको लागि लङ टर्मको लागि किन्नुभएको छ ठिकै छ, यदि ट्रेडको लागि हो इन्ट्री गरिसक्नु भएको छ भने तपाईँले यो पोइन्टलाई हेर्नुहोस् एउटा, अनि अर्को पोइन्ट भनेको चाहिँ अब इन्ट्री गर्नुभएको छ भने सेलको लागि मिनिमम पनि एउटा चाहिँ यो जोन भयो हैन। तपाईँले यो एरियामै सप्लाई त आउन सक्छ तर त्यस्तो राम्रो भोल्युम छैन हैन। त्यस कारणले गर्दा यो एरियातिर एउटा सप्लाई आउने जोन एउटा त्यो हो, अनि अर्को जोन भनेको चाहिँ यो एरिया हो है त। र अब यो कम्पनी लङ टर्ममा चाहिँ यो 600 सम्म नै बसिरहेको छ भन्ने चाहिँ हुँदैन, 600 भन्दा धेरै माथि पुग्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्यस कारणले गर्दा त्योभन्दा माथिको स्विङ खाने कि हैन, अब अहिले 10-12% बस्ने त्यो चाहिँ तपाईँहरूको आफ्नो विचार हुन्छ है त। सोनाको केस पनि त्यही हो, सोना त अहिले झन् एकदमै राम्रो ट्रेन्ड देखिएको छ यसमा। र यसको अब पहिलो रेजिस्टेन्सको एरिया भनेको चाहिँ यो एरिया हो हैन, यो करिब करिब 550 देखि 560-70 तिरको एरिया। यो एरियामा पुग्दै गर्दा केही सेलिङ देखिन सक्छ जुन स्वाभाविक हो हैन। अहिले जुन तरिकाले यसको स्पिड देखिएको छ यो स्पिडले चाहिँ यो रेजिस्टेन्सको एरिया चाहिँ ब्रेकआउट गर्न सक्ने सम्भावना हुन्छ। तर अब रेजिस्टेन्सलाई कसैले पनि नकार्न सकिँदैन। यो एरियामा चाहिँ केही समयसम्म अथवा एक दुई दिन भए पनि यसको चाहिँ केही नेगेटिभ अथवा केही समयसम्म यो एरियामा नै बस्न सक्ने सम्भावना चाहिँ हुनसक्छ है त। त्यस कारणले गर्दा अब त्यो रेजिस्टेन्सको एरियामा एक दुई दिन भए पनि यदि तपाईहरुलाई चाहिँ यसले घट्छ कि भन्ने किसिमको चाहिँ त्यो एउटा ऊ चाहिँ गराइदिन सक्छ, नेगेटिभ चाहिँ सेन्टिमेन्ट गराइदिन सक्छ। तर अहिलेको अवस्थामा हेर्ने हो भने ट्रेन्ड एकदमै पोजिटिभ रहेको छ। एमएसिडी लाइन र सिग्नल लाइन पनि एकदमै स्ट्रङ देखिएका छन्, भोल्युम पनि एकदमै राम्रो आइरहेको छ। त्यस कारणले गर्दा अहिलेको ट्रेन्ड हेर्ने हो भने सोनामा राम्रो रहेको छ। तर आगामी दिनहरूमा चाहिँ यो एरियातिर पुगिसकेपछि एक दुई दिन चाहिँ हामीले करेक्सन देख्न पनि सक्छौँ यसमा।